I mean, the myth कोही हुन्छ नि, ए टाउको अपरेसन गर्छ अब बाँच्दैन, या त्यस्तै कुनै the most common misconception चाहिँ what have you found?
पहिलो कुरा हजुरले जुन भन्नुभयो अघि नैको कुरा जस्तै हो, ब्रेन ट्युमर अथवा टाउको अपरेसन नै भनौँ न, अपरेसन हुँदाखेरि बिरामी अब चाँडै नै बित्नुहुनेछ भन्ने जुन एउटा कमनेस्ट मिसकन्सेप्सन छ, यो मिसकन्सेप्सनले गर्दाखेरि के हुन्छ भने चाहिँ रोग पत्ता लगाउँदाखेरि बिरामीलाई रोगको बारेमा बुझाउनु त पर्छ नि, 50% बाँच्ने चाहना कम भएर आउँछ। हो, यो कुरालाई हामी कन्ट्रोल गर्छौँ। यो मिसकन्सेप्सन म सबैलाई भन्न चाहन्छु होइन, सबै एक थरीको रोग होइन। मैले कडा खालको रोगको मात्र होइन मैले कुरा गरेँ, नरम खालको रोग जुन चाहिँ ब्रेन ट्युमरको कुरा छ, त्यसमा हामीले ग्रस टोटल रिसेक्सन भन्छौँ होइन। त्यो गरिसकेपछि जिन्दगीभरि केही प्रब्लम नहुने पनि हुन्छ। इमेजिन जिन्दगीभरि होइन। सो हामीले जुन सोचेको जस्तो हुन्छ नि होइन, ब्रेन सर्जरी गर्ने बित्तिकै कोही बितिहाल्छ होइन। अब ब्रेन सर्जरीमा पनि धेरै कुराहरू छन्, जस्तो कि हामीले ब्रेन ट्युमरको पर्सपेक्टिभबाट हेऱ्यौँ, अर्को कुरा त हामीले एक्सिडेन्ट केसको त हेरेकै छैनौँ होइन। एक्सिडेन्ट केसमा ब्रेन हेमोरेज भनौँ, दिमागभित्र रगत जम्मा भएको, हड्डी फुटेको, त्यसमा बिरामीको होसको मात्रा के कस्तो छ धेरैमा डिपेन्ड गर्छ। त्यो त एउटा इमर्जेन्सी केस भयो, त्यसमा अरू कुनै विकल्प नै छैन भनेर भन्छौँ। तर जुन इमर्जेन्सी केस हुँदैन ब्रेन ट्युमरको केसमा होइन, त्यसमा त विकल्प सोच्छौँ। त विकल्प सोच्दाखेरि के हुन्छ, ब्रेन सर्जरी गर्दाखेरि बिरामीको मृत्यु सम्भावित हुन्छ भन्ने जो सोच्छौँ नि होइन, त्यसले गर्दाखेरि झन् गाह्रो बनाउँछ। हामीले टाइम is brain भनेर अगाडि बढ्छौँ। कुनै पनि रोगमा ब्रेनको ट्युमरकै कुरा गरौँ, बेलैमा हामीले उपचार गर्न पायौँ या सर्जरी गर्न पायौँ, त्यो फैलिनुभन्दा अगाडि भयो भने फ्यान्टास्टिक रिजल्ट दिन्छ होइन। र ढिलो गऱ्यौँ भने चाहिँ एक महिना पनि ढिलो हुनसक्छ, त्यसले गाह्रो बनाउन सक्छ।
So you mean to say हामीले कुरा गर्दै गर्दाखेरि जुन जनमानसमा एउटा भनाइ या एउटा विश्वास छ कि अपरेसन, टाउको अपरेसन गर्दाखेरि मान्छे बाँचिँदैन होला भनेर जुन सोचाइ छ, त्यो प्योरली गलत कुरा हो।
प्योरली गलत।
अपरेसन गरेर धेरै लामो बाँचेका बिरामीहरू धेरै छन् र बाँच्ने सम्भावनाहरू धेरै छन्। अफकोर्स अझ अगेन त्यो ट्युमर पनि कुन किसिमको ट्युमर हो त्यसमा डिपेन्ड हुन्छ। अनि त्यो कुन किसिमको ट्युमर हो भनेर पत्ता लगाउने नै मेन उपाय पनि त्यो निकालेर जाँच गरेपछि मात्र थाहा हुन्छ। Am I correct?
Exactly sir. है, त्यसमा सिम्पल अब एक्सटेन्सिभ सर्जरी गरेर निकाल्नुपर्ने हो कि या जस्ट बायोप्सी गरेर निकाल्नुपर्ने हो, लोकेसन कतानिर छ होइन, दिमागमा कुन लोकेसनमा आधारित छ त्यो ट्युमर, सो त्यो अनुसारबाट फरक पर्न सक्छ।
Search Podcast Bhaktapur on YouTube and subscribe.